अनि के गर्ने के गर्ने यहीँ आइसक्नु भयो है सरहरू चाहिँ। अनि चाडचाडो नै है चप्पल हातमा यसरी बोकेर होइन हात घुसारेर यहाँबाट धान बारी बारी कि यहाँबाट हेर्न सक्नुहुन्छ यहाँ बाटो पनि छ होला, यस्तरी हामी बाटो हुँदै बनाउँदै गयो कि उहाँ पारी निस्केको क्या।
सरहरूले चाहिँ मेरो एक रुपियाँ पनि चिट काट्नु भएन के, मलाई सम्झाइ बुझाइ गरेर चाहिँ पठाउनु भयो, एक रुपियाँ पनि चिट काट्नु भएन। ल कसम, ल म भगवान्को कसम खाएर भन्छु, काट्नु भएन। तपाईँहरू सोध्नुहुन्छ ए पैसा खाने यताउता भन्छ नि तपाईँहरू, होइन सरहरूले, म सिधै भन्छु सरहरूले एक रुपियाँ पनि काट्नु भएन मेरो।
अनि म ट्राफिक सरहरूलाई नि हृदयदेखि सरी भन्छु होइन, उहाँहरूलाई मैले यति होइन सताएँ कि हिजो आम्मा के भन्नु के, सर सरी है हजुरलाई पनि। चौकी अनि चौकी त आइपुगेको कि चौकी नै नरहेछ र। ए भाडामा बस्ने चौकी पो हेऱ्यो त, ल हेर्नु सक्नुहुन्छ हेर्नु त। सब एकचोटि दाइसँग कुरा गरौँ है त। के के भन्नुभयो दाइ?
केही नै भनेन, यहाँ बाइक देख्यो, त्यो बाइक लिएर गयो। अब खास त केही गरे नि होइन अरे, केही पनि होइन, त्यत्तिकै आइरहेछम्म त्यसो भनेर अनि यहाँ कसले माथि त्यसो भन्यो अरे।
केही नि गरेको थिएन। हजुर हजुर।
अनि त्यहाँ भनेपछि अनि उनीहरूको बाध्यता हामी यसरी आएको भनेर।
हो त्यो पनि ठिकै हो न त। ठिकै सगर घटाएको थियो नि जमाइदियो। भ्लग हो, भ्लग भइरह। सो हेलो एन्ड नमस्ते फ्यामिलीहरू, म फेरि पनि आइसकेको छु एउटा न्यू डे न्यू भ्लग लिएर। सो तपाईँहरूको लागि आशा गर्दछु तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला। म पनि अनि एकदम फिट एन्ड फाइन नै छु। अनि आजको मेरो विषय हुनेवाला छ है, के हो भन्दाखेरि चाहिँ हिजो म किन भागेँ, कसरी भागेँ होइन, के भयो कता के होइन, त्यो सबै कुरा चाहिँ म आज तपाईँलाई यो भ्लगमा देखाउने छु। सो अनि होइन हाँसु लागेछ के भन्नु कि, अनि त्यही नै होला। अहिले चाहिँ म होइन यसो अलिअलि चिया खान्छु, अनि त्यसपछि अहिले अनि के के भएको भन्ने ठाउँ ठाउँमा गएर जहाँ जहाँ जे जे भएको थियो त्यहीँ गएर म तपाईँहरूलाई सब होइन राम्रोसँग बुझाएर देखाउने छु। अनि त्यही नै होला, जोडिराख्नु होला भ्लगमा है त। ल साथीहरू है, अहिले चाहिँ हामी यसो अलिअलि होइन खाजासाजा खान लागेको छौँ, यसो चिया पानी गर्नु लाग्यो, हामी चिया खान लागेको छौँ। अनि हाम्रो म्याडमहरू पनि उठिसक्नु भएको छ अघि नै। सो त्यही नै अहिले चाहिँ यति खाएर अनि अघि मैले भनेँ नि त, अहिले त्यहाँ गएर म तपाईँहरूलाई सबै कुराहरू भन्ने छु, के कसो भएको भन्ने कुरा। अहिले त्यहाँ अनि बाइक राखेको ठाउँमा होइन के के भयो भन्ने कुरा चाहिँ अहिले एकछिनमा थाहा हुन्छ। ल अहिले म त्यहीँ गएर भन्छु तपाईँहरूलाई के के भयो भनेर है त। ल सो अलराइट गाइज चाहिँ अहिले चाहिँ मैले चिया सिया अलिअलि खाजासाजा खाएर अहिले चाहिँ म निस्किन लागेको। कहाँ निस्किन लागेको भन्दा चाहिँ अब हिजो भएको काण्डहरूमा होइन के के भएको थियो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु, कहाँ कसो भन्ने कुरा होइन। ल अहिले चाहिँ म देखाउँछु, अहिले अगाडि गएर ल जोडिराख्नु है त। अनि है हिजो चाहिँ मैले सुरुमा चाहिँ बाइक होइन यहाँनिर राखेको थिएँ कि, सुरुमा चाहिँ रोक्नु है यहाँ हो, यहाँनिर चाहिँ मैले बाइक राखेर होइन, अनि यसो अनि हामी फेरि फर्केर ठ्याक्कै हामी त्यहाँ कि त्यहाँ रोडमा निस्किसकेको थियो कि हामी चाहिँ होइन। अनि त्यहाँ रोडमा निस्क्यो अनि ठ्याक्कै सरहरू हाम्रो ट्राफिक सरहरू त वहीँ बस्नु भइरहेको रहेछ कि, अनि देखिहाल्नु भयो। अनि चाँडो फेरि दौडिँदै आयो कि हामी अनि होइन। अनि आएपछि चाहिँ यहाँनिर मैले फेरि होइन बाइक यहाँबाट सार्दा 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 अनि यहाँ अलि अगाडि रोक्नु, त्यहाँ गएर देखाउँछु। यहाँबाट आएर अनि सबै कुरा भन्छु म, यताबाट स्टार्ट गर्छु, अझै रोक्नु के कसो भएको भन्ने कुरा चाहिँ है त। हो यहाँनिर छ नि साथीहरू घर हो, यहाँनिर राखेको थिएँ कि मैले बाइक चाहिँ हो ठ्याक्कै। अनि मैले चाहिँ के भन्यो भने सोधेको थिएँ कि, अनि सुरुमा होइन त्यता एक्कासी आत्तिनु भयो उहाँहरू पनि। अनि के अरे मैले बाइक एक्कासी ल्याएँ नि त, अनि झसुङ्गै भएछ उहाँहरू पनि। अनि के अरे दाइ यहाँ राखिदिनु है एकैछिन, ट्राफिक सरहरू आउनु भएको रहेछ भनेर यताउता भनेर अनि उहाँले ल ल हुन्छ भनेर राखेको थिएँ कि मैले। अनि चाड चाड मैले यहाँ ह्यान्डल लक गरेर होइन यहीँ राखिदिएको थिएँ। अनि ठ्याक्कै अनि ट्राफिक सरहरू नि आएर ऊ यहाँनिर ठ्याक्कै ऊ यहाँनिर के अगाडि उयो गर्नुभयो। अनि हामी चाहिँ ठ्याक्कै यहाँबाट नि ठ्याक्कै यस्तो यहाँनिर राखेर त्यहाँ उभिरहेको थियो हामी चाहिँ। अनि के गर्ने के गर्ने यहीँ आइसक्नु भयो है सरहरू चाहिँ। अनि चाड चाँडो नै है चप्पल हातमा यसरी बोकेर होइन हात घुसारेर यहाँबाट धान बारी बारी कि यहाँबाट हेर्न सक्नुहुन्छ यहाँ बाटो पनि छ होला, यस्तरी हामी बाटो हुँदै बनाउँदै गयो कि उहाँ पारी निस्केको क्या। यस्तो बिजोग भयो थियो हिजो, अनि के भन्नु यार टाइट। अनि एक्चुली दाइसँग सोध्छु है के के भन्नुभयो कुरा चाहिँ। ल बिचरा दाइलाई मैले यस्तो अप्ठ्यारो पनि पारिदिएर थैत, मैले फेरि हिजो भ्लगै बनाउनु ग्यारेज बाइक पुऱ्याउनु जान लागेको मान्छे के के भयो के के भयो सब एकचोटि दाइसँग कुरा गरौँ है त। के के भन्नुभयो दाइ?
केही नै भनेन, यहाँ बाइक देख्यो, त्यो बाइक लिएर गयो।
अब खास त केही गरे नि होइन अरे, केही पनि होइन, त्यत्तिकै आइरहेको ठाउँमा त्यसो भनेर अनि यहाँ कसले माथि त्यसो भनिदियो अरे।
केही नि गरेको थिएन। हजुर हजुर। अँ हो,
अनि त्यहाँ भनेपछि अनि उनीहरूको बाध्यता हामी यसरी आएको भनेर भन्थ्यो।
त्यो पनि त्यो नि हो हुन त। अनि फेरि मलाई चाहिँ होइन यस्तो होइन, मेरो बाइकै त्यस्तो छ, अब मैले के गर्नु त साथीहरू होइन, अब हिँड्दाखेरि नि अब यस्तो डिस्टर्ब भयो उस्तो भयो भन्नुहुन्छ होइन। अब मलाई पनि थाहा नि त मलाई डिस्टर्ब हुन्छ, मैले ठिक्क म भ्लगिङ गरेर हिँड्ने मान्छे, अब म नि अबुझ त होइन नि त, थोडी न अब होइन यस्तो उस्तो भन्दाखेरि मैले भ्लगमा नै हरेकचोटि भनेको छु, ल तपाईँहरूलाई होइन डिस्टर्ब भएको छ भने मलाई एकचोटि कुरा गर्नु, अब के कसो मेरो गल्ती छ ल मलाई भन्नुहोस्, मैले भनेको छु होइन हरेकचोटि। अनि त्यही भएर अनि मेरो बाइक समात्दा चिट काट्नुपर्छ, त्यही टेन्सनले गर्दा मैले यसरी राखेको हो कि बाइक। वास्तव मलाई थाहा थियो सरहरू आउनुभयो भनेर यत्रो घुमेर आएर होइन मैले यहाँ बिचरा दाइलाई यस्तो अप्ठ्यारो पारिदिएको साथी दाइ सरी है हृदयदेखि त्यसको लागि चाहिँ।
होइन, तर नभाग्नु भए भए हुने रहेछ है।
अघि नभाग्नु हजुर केही पनि
आखिर त केही पनि रहेनछ अरे, केही पनि छैन
नभागे भए।
थिएन त। अनि यहाँबाट धान बारी बारी भाग्नु पऱ्यो, ला दाइहरूलाई चाहिँ म बेकार राखेको छु त्यहाँनिर, बरु वहीँ छोडेर आइदिनु पर्छ जस्तो लाग्थ्यो। अनि यहाँ मान्छेहरू यति धेरै भेला हुनुभयो थियो, हामी चाहिँ त्यहाँबाट हेरिरहेको थियौँ।
टेकेन गरेर हिँडे जस्तो भयो
के त्यस्तो बाइक बचाउनु अब म त किन भाग्ने र होइन, अब त्यही मलाई चिटकै डर, अब पैसै नभएको बेलामा चिट काटिदिनुहुन्छ, त्यही अब
चिट काट्ला भनेर। त्यही चिट काट्छ भने डरले
त्यस्तो भएको हो खास गरी चाहिँ कुरा है साथीहरू। अनि अब के भन्नु होइन, अब जे हुन्थ्यो भइहाल्यो। अब एकचोटि अब म चौकी जान्छु, अब त्यहाँनिर सरहरूलाई अब यस्तो यस्तो होइन, अब के कसो मेरो गल्ती
हामी अब भागेँ चिट काट्नको उसले भनेर
हो, सिधै कुरो हो होइन। मैले भ्लगमा पनि छ, मैले कहाँ कहाँ चिट काटेको छु, सुरुमा भरतपुर अनि यता अनि फेरि यता यता, आमा एक महिना मेरो दुईचोटि समातिदिन्छ कि जहिले नि बाइक सरहरूले समातिदिनुहुन्छ। त्यही भएर अलिकति होइन सधैँ पैसा नि हुँदैन मान्छेसँग होइन, अब त्यो नि बुझ्नुपर्छ नि त। अनि त्यही कारणले गर्दा चाहिँ मैले बाइक लुकाउनु पऱ्यो हो, अरू त के होइन त्यस्तो।
यहाँ सुरक्षित हुन्छ यहाँ राख्यो, उनीहरूले त्यहाँबाट देख्यो।
सरहरू फेरि पछाडि पछाडि आउने अनि यस्तो भयो त्यो फेरि होइन, सरहरू अनएक्सपेक्टेडली आउनु भएको भए चाहिँ होइन त्यो यसरी लखेर आउनुहुन्थेन होला।
अनि त्यो आफ्नै कामले आएर
अनि कुरा यहाँ चाहिँ होइन, अनि कुरा नि लाउनु भएको थियो मलाई होइन एक दिन अस्ति चाहिँ मैले अनि भनेँ नि त, अनि यहाँ कुरा लगाइदिनु भएको थियो हाम्रो घरभित्र दिदीले पनि भन्नुभयो मलाई यस्तो यस्तो बाबु यस्तो यस्तो भयो भन्नु, मैले ए हो त्यस्तो भएको रहेछ भने मैले भ्लगमा नि भनेको थिएँ। अनि ठ्याक्कै अर्को दिन त अब त्यस्तो भइहाल्यो। अनि ठ्याक्कै म चाहिँ उताबाट आउने बित्तिकै यहाँ फोन गरेर ल यिनीहरू आएको छ भनेर ट्राफिकहरू सरहरू फेरि अगाडि बसिदिनु भएको रहेछ कि, त्यस्तो भएको कुरा चाहिँ। अनि फेरि होइन अब आयो यताउता गर्दा यस्तो भइहाल्यो, अब जे हुन्थ्यो भइहाल्यो नि त होइन। दाइ अप्ठ्यारो नमान्नु है, अब मेरो गल्ती थियो भने सरी त्यसको लागि चाहिँ ल। त्यस्तो भयो।
होइन अब बिस्तारै बुझिन्छ कुरा अनि के गर्ने अब
त्यो त हो। अनि अब के गर्नु त होइन, म नि अब त्यस्तो मैले त के गल्ती गरेको थिएँ र एउटा बाइक अब होइन।
थिएन। उनीहरूले भन्यो केही पनि होइन, यसरी आएको थिएँ भनेर भन्यो उनीहरूले पनि मलाई।
ए ए हस् दाइ ल है, माइन्ड नगर्नु होला, यसको लागि चाहिँ हृदयदेखि सरी भन्न चाहन्छु हजुरहरूलाई। सो अनि मैले चाहिँ हिजो भ्लग बनाएको भए चाहिँ यस्तो खतरा हुन्थ्यो कि अब यहाँ बारी बारीबाट यस्तरी यहाँ कम भाग्नु पऱ्यो। सो त्यही नै होला, अरू त के भन्नु अहिले चाहिँ म अब होइन तपाईँहरूले भनिहाल्यो नि के के भएको कुरा भन्ने कुरा चाहिँ। अनि अब जे हुन्थ्यो भइहाल्यो, अब यस्तो कुराहरू भइरहन्छ समटाइम्स। अनि यहाँ चाहिँ अब ट्राफिक सरहरू चाहिँ होइन त्यसरी अब हामीले लखटेर चाहिँ आउनुहुन्थेन होला। अनि होइन यहाँ कुरै लाएर आउनु भएको मैले भनेँ नि त, न कुरा नलाएको भए यसरी लखटेर यसरी उयो गरेर चाहिँ आउनै हुन्थेन होला कि। अब सो ल के भन्नु, अनि म ट्राफिक सरहरूलाई नि हृदयदेखि सरी भन्छु होइन, उहाँहरूलाई मैले यति होइन सताएँ कि हिजो आम्मा के भन्नु कि सर सरी है हजुरलाई पनि। ल त्यही नै हो, अहिले चाहिँ म अब एकचोटि फेरि घाँटी सुक्दै गएँ क्या, अनि म एकचोटि रुममा जान्छु। अनि यहाँ हाम्रो यहाँ हिजो चाहिँ यहाँ भ्यानको टायरहरू पनि छ है, यहाँ भ्यान नै आएर अनि मेरो चाहिँ होइन, अनि मैले हेलमेटहरू लक गरेर अनि म चाहिँ यताबाट भागिदिएको थिएँ कि, अनि हेलमेटहरू नि लगेर जानुभएछ। सो त्यही नै अब कतिको चिट खाने हो भन्ने कुरा चाहिँ हो। अब मसँग नि अहिले पैसा छैन होइन, अब यताउता मामुलाई हुन्छ कि कताबाट हुन्छ, म पैसा जोगाड गरेर उयो गर्नेछु। अब बाइक त होइन माया लाग्छ, अनि त्यही नै अब के गर्नु त यार, गाह्रो छ हो केटा हो यार क्रस फायर चलाएर हिँड्न पनि। सो त्यही नै होला, अहिले चाहिँ म रुममा जान्छु अनि त्यहाँनिर होइन अहिले एकछिनमा अनि तपाईँहरूसँग फेरि भेट्नेछु है त। ल साथीहरू यति नै, अरू त के भन्नु, जे हुन्थ्यो भइहाल्यो, यस्तो कुराहरू भइरहेको छ होइन ल है त। अनि साथीहरू है अहिले चाहिँ अनि म अहिले एक्लै जानु होला चौकी, अब यसो पुस्कारलाई पनि लानु पर्ला जस्तो छ। अनि मसँग चाहिँ साधन छैन, अनि दाइलाई एकचोटि म कुरा गर्छु, अनि दाइले अब के भन्नुहुन्छ होइन। अनि सो अब होइन साधन नभएपछि त अलिक झमेला नि हुन्छ, अटो यता चढाउ उता यता उता गर्दा त पागल हुन्छ कि। सो त्यही नै होला, अहिले चाहिँ म एकछिन दाइसँग कुरा गरेर अनि होइन साधनको जोगाड गरेर अनि म अहिले एकछिनमा भेट्छु तपाईँहरूसँग है त। ल हेरिराख्नु होला भ्लगमा। अनि अब के भन्नु हाँसु पनि लागिरहेको के हो के भन्नु त, ल अहिले भेटौँला साथीहरू है त। ल साथीहरू है अहिले चाहिँ म यसो ग्यारेजतिर जानु लागेको बाइक लिनलाई। अनि हामीले
अनि लाग्नु भएको रहेछ, तलतिर जानु लाग्नु भएको रहेछ होइन। अनि यसो भेटेको अनि मलाई पुऱ्याइदिनुहुन्छ, लिफ्ट माग्नु पऱ्यो नि त बेला बेलामा होइन। यसो भाइरल गरिदिने कि तपाईँलाई? सो त्यही नै होला। अहिले चाहिँ म त्यहाँ बाइक लिन जानुपर्ने हुन्छ सुरुमा, अनि त्यसपछि म चौकीमा गएर हाम्रो सरहरूसँग कुरा गर्छु। अनि त्यसपछि त्यस्तो केही नै होइन, गाउँबाट कुरा लाएर चाहिँ म होइन, म चाहिँ किन भाग्यो भने अघि सबै मैले भनेँ नि त। अनि चिटकै डरले गर्दा अब म कति काट्नु के चिट पनि साथी हो, तपाईँहरू आफै भन्नु, मैले भ्लगमा हाल्यो नि त कतिचोटि काट्यो भनेर। सो त्यही नै होला, जति बोले नि बोलिराख्ने हो। अब अहिले चाहिँ म ग्यारेजमा गएर त्यहाँ आएर दाइसँग बाइक साइक लिएर अनि यसो पैसाको जोगाड गर्नुपर्ने हुन्छ। अनि त्यही होला, अहिले भेटौँला है त। ल जोडिराख्नु होला भ्लगमा। के भन्नु चाहनुहुन्छ हजुर?
छैन छैन।
ल त्यही है त। ल सो अलराइट गाइस चाहिँ अहिले चाहिँ मैले बाइक लिएर आइसकेको छु ग्यारेजबाट। अनि अहिले चाहिँ म रुममा जान लागेको होइन। अनि रुममा गएर चाहिँ एकछिन म पुष्करलाई नि साथी चाहिन्छ नि त एकजना, अनि म नि कति एक्लै यताउता यताउता गर्नु, अनि त्यहाँबाट म चाहिँ पुष्करलाई लिन जान लागेको। अनि सो त्यही होला। अनि म चाहिँ एकचोटि अब चौकी गएर यसो कुरा सुरु राख्छु, अनि यस्तो यस्तो भन्छु होइन। अब जे हो त्यही त भन्नु पऱ्यो। अनि त्यही नै होला। अहिले चाहिँ म रुममा गएर भेट्छु तपाईँहरूसँग है त। ल अरू त के भन्नु, अब अगाडिबाट राखेर बनाउनु हुन्थ्यो, अब हेलमेट पनि हिजो लानुभयो कि सरहरूले। सो अब केही छैन, ल अहिले म एकछिन भन्छु तपाईँहरूलाई अहिले के के हुन्छ भन्ने कुरा है त। ल ल साथीहरू है, अहिले चाहिँ म चट्ट होइन जान लागेको छु। कहाँ भन्दा अहिले चाहिँ पुसारहरू जान लागेको एकैछिन। अनि किन भन्दा मलाई एकजना साथी चाहिन्छ नि त, अनि उसलाई चाहिँ म लिएर जान लागेको। अनि डाइरेक्ट म चाहिँ अहिले माथि गएर भेट्छु तपाईँहरूसँग, किन भन्दा अब होइन मेरो अगाडिको होल्डरहरू सबै हेलमेटमै छ नि त, सरहरू लानु भएको छ। सो केही छैन, ल अब एकचोटि म गएर कुरा गर्छु, अब के भन्नुहुन्छ। ल ओइ बाहिर ननिस्के त डाँका, यसलाई पैसा लागेर यस्तो कार्तिक कुकुर जस्तै भौतार रहन्छ। ल त्यही नै अहिले म डाइरेक्ट माथि पुसार घर गएर भेट्छु है त। ल अरू त के भन्नु, अब कतिको चिट खान्छ भन्ने कुरा हो, मैले बिल बुकहरू सबै लिइसकेको छु। सो त्यही नै हो त है त। ल सो अलराइट गाइस चाहिँ अहिले चाहिँ म यहाँ आइसकेको छु पुसार मामा घरमा। अनि यसो यहाँबाट चाहिँ अब होइन यसलाई यो र म जान लागेको हो। अनि होइन अरू त के भन्नु, ल अहिले म डाइरेक्ट अहिले उहाँ पुलिस स्टेसन हाम्रो चौकी गएर चाहिँ मात्रै भेट्छु होला। अब अगाडिबाट राखेर बनाउनु हुन्थ्यो, होल्डरै छैन, अब हेलमेट सुत्दै अब हेलमेट नि लिएर भाग्नु पर्ने रहेछ होइन। छोडिदियो, अब जेसुकै भयो भयो, अब केही छैन। ल अब एकचोटि कुरा गर्छु। अब गाउँलेहरूले अब कुरो लाएर अब यस्तो भयो अब के गर्नु त, त्यो त होइन मैले अब भन्न मिल्दैन। सो अब आज हिजो नसमाते होइन, अब अरू दिन आएर भयो भने लान्थ्यो मेरो बाइक।
अस्ति त राम्रै देखेको त, आज कस्तो कलर बदल्यो।
सो त्यही नै होला केटा, तास खेल्दै हो आया।
तास खेल्न आएको यार गाइस, जुगा लाएर म त।
सो त्यही नै होला। अहिले चाहिँ हामी निस्किन लाग्यो, म डाइरेक्ट उहाँ पर्सा चौकी खैरन चौकीमा गएर मात्रै भेट्छु तपाईँहरूसँग है त। ल अरू त के भन्नु। ल सो फाइनल गाइस चाहिँ अहिले चाहिँ हामी आइसकेको छौँ चौकी। अनि चौकी त आइपुगेको कि चौकी नै नरहेछ र थेट। ए भाडामा बसेको चौकी पो हेऱ्यो त, ल हेर्नु सक्नुहुन्छ हेर्नु त, ल ठिस बनाइदिएर म त ठेट आम्मो।
बल्ल याद भयो, बल्ल याद भयो क्या।
ए त्यो पहिलाको ठाउँमा हो, ए पहिलाको ठाउँमा।
बल्ल याद।
ल साथीहरू अहिले त्यही गरेर भेट्नुपर्छ। त्यही हामी त ल चौकीहरू चाहिँ छैन बा। ए अँ त नि जेनजीले।
हामी आएन
सो त्यही नै होला, अहिले चाहिँ उहाँ गएर भेटौँला है त साथीहरू। अरू त के भन्नु, ल जोडिराख्नु होला भ्लगमा।
लाग्यो चौकी यस्तो त घर भाडामा दिन्छ यार।
अघि अँ भने ल साथीहरू है, अहिले चाहिँ हामी आइसकेको छौँ चौकीमा। अनि यसो अब यहाँ सरहरूसँग कुरा गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ हिजो सरहरूलाई चाहिँ मैले दुःख दिएँ, त्यसको लागि म सरहरूसँग धेरै होइन माफी माग्न चाहन्छु। अब होइन यसो कुरा गरौँ अब बाइक। अनि हामी चाहिँ कन्फ्युज भएको के होइन, अनि चौकी चाहिँ हामी चाहिँ उता होला भनेर अनि उता गएको, अब उता त त्यस्तै रहेछ। अब हेरौँ यहीँ रहेछ बाइक, अब के गर्नु त। सो अब एकैछिन सरहरूसँग कुरा गरौँ है त, ल के भन्नुहुन्छ। सो फाइनली गाइज हाम्रो बाइक निस्किसकेको छ। ए अनि आमा म यस्तो खुसी छ कि होइन, किनभने सरहरूले यति बुझिदिनु भयो के कुरा गर्नु होइन आमा ठेट। अनि मेन भनेको चाहिँ हाम्रो वीरबहादुर सरलाई चाहिँ म ट्राफिक सरलाई चाहिँ होइन हृदयदेखि धन्यवाद दिन्छु। उहाँले होइन पहिला पनि चिन्नुहुन्छ मलाई होइन, मेरो बाइक यहाँ यसरी परेको थियो यसरी भनेर चाहिँ उहाँले नि होइन यति उयो गरिदिनु भयो कि होइन। अनि मलाई चाहिँ यहाँ कागज एउटा बनाएर दिनुभएको छ। अनि गाउँबाट चाहिँ धेरै हल्ला आएको भएर चाहिँ अनि होइन त्यो उयो गर्नुभएको थियो। म अहिले कागज अहिले उतै गएर देखाउँछु तपाईँहरूलाई। त्यही नै हो ल, अहिले चाहिँ चट्ट बाइक निस्किसकेको छ। अनि सरहरूले नि होइन माया गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, उहाँहरूलाई नि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि त्यही हो, मैले चाहिँ अब होइन कहिले नि त्यसरी रफहरू चलाउँदिनँ, मलाई थाहा नि त म कस्तो छु के गर्छु, मैले भाइहरूलाई सम्झाउँछु बरु त्यसरी चलाउनु हुन्न यताउता भन्ने कुरा हो। सो त्यही नै होला, अहिले चाहिँ हाम्रो बाइक निस्किसकेको छ, म नि एकदम खुसी छु। अनि त्यही नै होला, अरू त के भन्नु है। ल रेडी हो गाइज।
ल है त, त्यही नै होला। अहिले म अगाडि राखेर तपाईँहरूसँग बोल्दै हिँड्छु, अझै धेरै कुराहरू सेयर गर्नु छ म, अनि एकदम खुसी नै छु। त्यही नै होला है त, ल अहिले भेटौँ ल। सो अलराइट गाइस चाहिँ अहिले चाहिँ हामी यसो चिया घरमा आएको छौँ, अनि यसो यहाँ अलिअलि होइन चिया सिया खाएर जाउँ न, यसो खुसीको पल कसरी व्यक्त गरौँ कि आम्मा बयान गर्नै सकिन्न हो, के भन्नु आम्मा हो। अब यहाँ यसो बसेर तपाईँहरूसँग गफ गर्छु है त म, के के भयो कसो भयो भन्ने कुरा चाहिँ ल है।
कस्तो कपाल
साथीहरू म ब्याक भइसकेको छु फेरि पनि। म तपाईँहरूलाई के के भएको भन्ने कुरा है, म सुरुमा होइन ठ्याक्कै इन्ट्री हान्दाखेरि होइन, अनि हान्नु त हाने होइन, मैले त्यहाँ भ्लग बनाएर गएको थिएँ नि त भित्र। अनि एकजना सरले चाहिँ के भन्नुभयो भने, अनि ए भन्नु त भएन यहाँ हौ, यहाँ मोबाइल माग्नुभयो, अनि पासवर्ड खोल्न भन्नुभयो, अनि मैले पासवर्ड नि खोलेर मैले दिएँ। अनि सरले चाहिँ अनि के गर्नुभयो भने, अनि भित्र लगाएर अनि त्यो मेरो मैले बोलेको होइन भिडियोमा, अनि मैले चाहिँ के के भन्थेँ नि, अनि मेरो गल्ती छ सरहरूलाई म एकदम माफी माग्छु यताउता मैले भनेको थिएँ। अनि उहाँहरूले होइन त्यो नोटिस गर्नुभएछ क्या सरहरूले। अनि एउटा सरले चाहिँ के भन्नुभयो भने, त्यहाँ फेरि दायाँ बायाँ अलिकति बोले भित्र लगाएर ढुट्टो हान्थ्यो भन्नुभयो। त्यो होइन मेरो त्यो बोलीले शब्दले होइन मन जित्नु भएछ कि सर, मेरो मैले बोलेकोले चाहिँ सरहरूको मन जित्नु भएछ। अनि म चाहिँ एउटा भर्खरको एउटा होइन उम्रिँदै गरेको एउटा क्रिएटर हो नि त युट्युब होइन, युट्युबर भनेर चाहिँ उहाँहरूले होइन एकदम बुझेर उयो गर्नुभयो। अनि थाहा छ नि त होइन, मैले नि अब कहिले रफ चलाउँदिनँ। अनि अब म भ्लगिङ मेरो बाइकै कुद्दा 150 सिसीको कति कुद्छ र मेरो बाइक भनेको होइन, ल मान्छु ल मेरो नकुदे नि मेरो पड्किन्छ बाइक भनेर चाहिँ थाहा नि त, भए पनि अब त्यसरी स्पिड चलाउनु हुन्न भन्ने कुराहरू मलाई नलेजहरू मसँग छ। अनि मैले अझै भाइहरूलाई मैले कति अब भर्खर भर्खर उमेरमा जसलाई पनि त्यस्तो हुन्छ क्या, अब कुदाउने होइन उडाउने त्यो हरेक व्यक्तिलाई रहर हुन्छ, बट त्यो ठाउँमा गर्नुपर्छ त्यो कुरा चाहिँ है, यो चाहिँ म भनिदिन्छु। तर त्यस्तो रफ चलाउने यताउता म होइन कहिलेकाहीँ त ल म मान्छु रहर प्रोग्राम सोग्राम भएको बेला यसो अलिकति चलपल त जसलाई नै हान्नु मन लाग्छ त्यो बेलामा चाहिँ गरिन्छ, भए पनि अब होइन लाइक त्यो नर्मली घर छेउमा मान्छेलाई डिस्टर्ब गर्ने यताउता होइन त्यस्तो चाहिँ म कहिले पनि गर्दिनँ, गर्ने पनि छैन होइन। सो जे हुनुहुन्थ्यो भइहाल्यो। अनि सरहरूले यहाँ मलाई 17 दिनको भाका दिनुभएको छ, अनि 16 दिन भन्नुभयो हो। अनि 16 दिनभित्र चाहिँ अब होइन गाउँबाट यस्तो उस्तो प्रब्लमहरू अब हुन्छ नि, लाइक अब लाउड साउन्डहरू आयो भने यता डिस्टर्ब भयो भने यताउता होइन, सो सबै मेरो जिम्मेवारी हुन्छ। अनि सरहरूले चाहिँ अब फेरि नेक्स्ट टाइम बाइक अब चाहिँ फन्काएर राखिदिनुहुन्छ भन्नुभएको छ। त्यो कुरा नि मैले ध्यान दिनुपर्ने हुन्छ है साथीहरू। लाइक अब होइन म पनि त्यस्तो अबुझ त छैन नि त सो अनि त्यही नै होला, अरू त के भन्नु, मलाई एकदम खुसी लाग्यो। अनि सरहरूले चाहिँ मेरो 1 रुपियाँ पनि चिट काट्नु भएन के, मलाई सम्झाइ बुझाइ गरेर चाहिँ पठाउनु भयो, 1 रुपियाँ पनि चिट काट्नु भएन। ल कसम ल म भगवान्को कसम खाएर भन्छु, काट्नु भएन। तपाईँहरू सोध्नुहुन्छ ए पैसा खाने यताउता भन्छ नि तपाईँहरू होइन, सरहरूले म सिधै भन्छु सरहरूले 1 रुपियाँ पनि काट्नु भएन मेरो। अनि मलाई सम्झाइ बुझाइ गरेर चाहिँ यसरी होइन अब मेरो पनि प्रगति होस् भनेर सरहरूले सोच्नुहुन्छ नि त होइन र, होइन जसको नि अब त्यो हुन्छ नि लाइक अब बुझाउँ न त्यो कुरा। सो अनि त्यही नै होला। अब यो 17 दिनभित्रमा चाहिँ मैले कहीँ यताउता बाइक पड्काउने यताउता म अब चाहिँ डिबी किलर कहिले पनि खोल्दिनँ होइन, प्रोग्राम भएको बेलामा चाहिँ गरिनँ, तर त्यो बेलामा चाहिँ गरिनँ। सो अनि ल त्यही हो, अब जति बोल्यो नि त्यही हो। अहिले चाहिँ हामी यसो अलिकति होइन चिसो ल चेस गरिदिउँ ल, चिसो चिसो खानुपर्ने हुन्छ खुसियालीको स्प्राइट ए एउटा कोक ल्याइदियो रहेछ। सो त्यही नै होला, अहिले चाहिँ हामी यति खाएर अनि बाटोमा बोल्दै जाउँ ल साथीहरू होइन। अरू त के भन्नु, खुसीले सीमा नै छैन मेरो होइन। सरहरूले यति बुझिदिनु भयो कि आमा के भन्नु। ल यति नै हो, अब जति बोले नि बोलिराख्ने हो। ल अहिले म जाने बेलामा तपाईँसँग बोलेर हिँड्ने गर्छु है त। ल जोडिराख्नु होला ब्लगमा साथीभाइहरू अन्तिमसम्म। अनि अझै यहाँ अहिले इन्जोय होइन रमाइलो गर्नै बाँकी छ है त। ल जोडिराख्नु होला। ल
ल साथीहरू, अहिले चाहिँ हामी चिया घरबाट निस्केर घरतिर जान लागेको छ। ओए अनि मैले त नोटिसै नगरेँ, अँ त नि यो काँटा के यहीँ राखेको थिएँ हिजो है, सरहरू केही पनि नगरिदिनु भएको रहेछ, यहीँ यत्तिकै राखिदिनु भएको रहेछ। सो मलाई काँटा सोधेको थिएँ हिजो वाइफले, यहीँ रहेछ। सो अनि त्यही होला, अब होइन खुसीको होइन सीमै छैन कि मेरो आज त कसम भनेको। ल सरहरूको पनि कसरी धन्यवाद व्यक्त गरौँ कि आमा ठेट के भन्नु के। ल त्यही नै होला, अहिले चाहिँ म डाइरेक्ट रुममा गएर अनि भेट्छु तपाईँहरूसँग है। आजको भ्लगै बिहानैदेखि स्टार्ट गरेर कति लङ भइसकेको छ क्या, अनि त्यही भएर नि हो। अनि सो गाइस चाहिँ उनीहरू पनि ठ्याक्कै मैले चाहिँ घरबाट भेट्छु भनेको उनीहरू पनि आइरहेको रहेछ। सो त्यही नै होला, अहिले चाहिँ म डाइरेक्ट अब चाहिँ रुममै भेट्छु। अनि म त को के भन्छ बा ठिस भएर आफू पनि जाने हो, आफू पनि जाने हो। ए ल
नाचेको हुने हो।
अँ ठिकै सगर घटाएको थियो नि, जाउँ आइज।
भ्लग हो,
भ्लग, भ्लग भइरह। सो त्यही नै होला, अहिले चाहिँ म डाइरेक्ट रुममा गएर भेट्छु। धेरै पेत्रो पेत्रो बोलिसकेको कि। अनि सो अनि हाम्रो केटाहरू पनि रहेछ, अनि उनीहरू चाहिँ सन्चो घर जानु लागेको रहेछ। अनि सो त्यही भएर चाहिँ अनि उनीहरूलाई पनि छोडिदिउँ भनेर हामी पनि त्यही जानु त ल हो अनि होइन र। ल त्यही हो, अहिले चाहिँ म डाइरेक्ट रुममा गएर भेट्छु तपाईँहरूसँग। अरू त के भन्नु ल है त, जोडिराख्नु होला भ्लगमा। सो अलराइट गाइस चाहिँ अहिले चाहिँ हामी आइसकेको छौँ रुममा। अनि आज खुसीको अब के व्यक्त गर्नु त यार, अब खुसीको भन्दा नि हाम्रो सरहरूलाई यस्तो बुझिदिनु भएको त्यो चाहिँ कसरी व्यक्त गरौँ के। सो अनि हाम्रो म्याडमहरू, हेलो म्याडमहरू सन्चै हुनुहुन्छ? उसलाई प्र्याङ्क हान भनेको अघि ठ्याक्कै बोली फेरि फुत्किरहेको सानो। त्यही नै होला, अहिले चाहिँ हामी रुममा आइसकेको छौँ। अब यसो एकछिन यहाँ बस्नेछौँ। अनि ल अरू त के भन्नु, अहिले एकछिनमा भेटौँ ल है। म नि एकदम धपडी भइरहेको, म नि नन स्टप उभिएको भएर ल अहिले भ्लग फेरि जोड्नेछु म है त। ल त्यति नै हो साथीहरू है। अहिले चाहिँ म एकछिन यहाँ आराम गरेर नि मैले बाइक साइक पुऱ्याएर नि आइसकेको छु। अनि अहिले चाहिँ म यसो ससुरालतिर जान लागेको। अनि हाम्रो पुस्कारलाई चाहिँ मैले यहीँ राखेर आएर मात्रै उसलाई फेरि लिएर माथि जान्छु होइन। अनि हाम्रो हेलो सन्चै हुनुहुन्छ? त्यही नै होला। अनि पुस्कारलाई चाहिँ मैले यहाँ एकैछिन वेटिङमा राख्छु। अनि म चाहिँ माथिबाट आएर अनि तेल सेल हाल्नु पर्ने हुन्छ बाइकमा। त्यही नै होला, अहिले एकछिनमा म बोल्दै जान्छु। अनि हाम्रो म्याडमहरू पनि रेडी भइसकेको छ। ल अहिले त्यो अरू त के भन्नु है त। ल जम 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 रेडी हो। ल त्यही नै अहिले एकछिनमा भेटौँला है त साथीहरू। ल सो अल राइट गाइस चाहिँ अहिले चाहिँ हामी निस्किसकेको छौँ रुमबाट। अनि अहिले चाहिँ जाँदैछौँ हामी ससुरालीतिर है त। अनि अब आज नि होइन खुसी पनि यस्तो खुसी भएको छु। अनि हाम्रो छोरी चाहिँ अब आज जानुपर्ने हो वास्तवमा साथी हो। स्कुल चाहिँ आजबाट लागेको थियो, अब यस्तै भइहाल्यो। उसको साथीहरू पनि गएन नि त, अनि सो त्यही भएर नि अनि भोलि मात्रै जाने भयो। त्यही होला, अहिले चाहिँ म माथि डाइरेक्ट गुम्बामा गएर भेट्छु है, किनभने त लोड पनि यहाँ धेरै छ नि त, यहाँ पेत्रो पेत्रो बोलेर हिँड्न पनि गाह्रो हुन्छ। सो त्यही नै होला, अरू त के भन्नु है। सो अल राइट गाइस चाहिँ अहिले चाहिँ हामी आइसकेको छौँ गुम्बामा। गुम्बा ओ खोरखोरे अहिले खेल्न आउँछु म खोरखोरे। ल ल खोरखोरे खेला साथी, आज चाहिँ खत्रै खेल्नुपर्छ है खोरखोरे। ल है ल त्यही हो, अहिले चाहिँ हामी ससुराली, म चाहिँ ससुराली आइसकेको छौँ भनौँ। अनि उनीहरूलाई यहाँ छोडेर अनि म एकछिन फेरि तेल हाल्न जान्छु तल। अनि अहिले भेटौँला है त। बस्नु। हेलो आया नचिने जस्तो हिँड्छ त, आऊ है। सो अल राइट गाइस चाहिँ अहिले चाहिँ हामी आइसकेको छौँ। यस्तो ओए ओए बाबु ओए के गर्यो आम्मा मेरो काट्यो यहाँ कस्तो ढेप्सिरहेको, म त यहाँ अलग्ग उभिएर बसिरहेको ढेप्सिरहेको पुरै लाग्दैन। सो अल राइट गाइस चाहिँ अहिले चाहिँ हामी आइसकेको छौँ ससुराली। अनि म चाहिँ होइन उनीहरूलाई यहाँ चाहिँ छोडिसकेको छु। अनि अहिले चाहिँ म उता जानु लाग्यो, पुस्कारलाई लिनु जानु लाग्यो। अनि यसो अनि विशाल भाइ नि आउँदैछ उताबाट। अनि त्यही नै होला, अहिले चाहिँ म डाइरेक्ट आएर मात्रै भेट्छु तपाईँहरूसँग। सो अनि मेरो भ्लग दुईवटा भ्लग हालेको छु नि त आज, अनि मेरो अपलोड भएन, मैले चाहिँ मोबाइल यहीँ छोडिदिन्छु होला। सो ल अहिले चाहिँ म उनीहरूलाई ल्याएर डाइरेक्ट अनि भेट्छु है त। ल यहीँ बाबुहरू नि आज। ल हेलो हेलो भन खोइ, हेलो हेलो हेलो।
हेलो। यो चाहिँ।
सो त्यही नै होला, अहिले म मोबाइल छोडिदिन्छु अनि अहिले उनीहरूलाई लिएर आएर अनि बल्ल भेट्छु है त। ल जोडिराख्नु होला भ्लगमा साथीहरू अन्तिमसम्म। ल यति नै हो। हेलो। सो फाइनली गाइस चाहिँ अहिले चाहिँ मैले होइन भ्लगिङ गर्न लागेको छु। अनि होइन अब लङ भइसक्यो भ्लग पनि। अनि आज नि मैले धेरै चाहिँ लङ चाहिँ भएको छैन, छोटो मिठो बनाएको हो। सो अनि आज म एकदम खुसी पनि छु। हाम्रो होइन सबै हाम्रो प्यारो प्यारो सरहरूले होइन यति बुझिदिनु भयो, हाम्रो ट्राफिक सर होइन इन्सपेक्टर सरहरू होइन यति बुझिदिनु भयो कि त्यो म कसरी बयान गरौँ त्यो कुरा बयान गर्न सकिन्न होइन। अब हुन्छ नि लाइक उहाँहरूले यति सपोर्ट नै गरिदिनु भयो होइन। अब जे होस् होइन केही गरोस् भन्ने हुन्छ, चाहना हुनुहुन्छ होला नि त उहाँको पनि। अब भर्खर भर्खर सुरु गर्दैछु अनि त्यही नै होला, अरू त के भन्नु। अब आज चाहिँ म ससुरालीमा बस्ने छु। अनि हाम्रो आमाहरू चाहिँ काठमाडौँ जानुभएको छ। अनि त्यो मादल सादल डम्बुर सम्बुर के के बजाउनु हुन्छ नि त हाम्रो आमाले। अनि सो त्यही भएर चाहिँ उता जानुभएको छ। अनि ल अरू त के भन्नु। अनि होइन भिडियो कस्तो लाग्यो के कसो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब अनि
बेल आइकन
बेल आइकन
बेल आइकनमा अलमा सेट गर्नु होला।
तपाईँहरूसँग भिडियो हाल्ने बित्तिकै टक्क पुग्नु पऱ्यो कि होइन साथीहरू। ल यति नै होला, अब यति भन्दै ल नेक्स्ट भिडियोमा भेट्नेछौँ। ल good night, have a sweet dream फ्यामिलीहरू।
अनि होइन, अनि एउटा कुरा, हामी चाहिँ 24 गते कतै अब घुम्न जाने प्लान बनाउँदैछु, तर कहाँ जाने त्यो चाहिँ अहिलेसम्म यो भएको छैन।
अँ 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 अँ
तपाईँहरूले भन्नु पऱ्यो अब हामी कहाँ जाने भनेर।
अँ अँ
अब राम्रो ठाउँ अब चितवनभित्र होस्, नत्र बाहिर होस् के, जान त जाने हो, तर तपाईँहरू चाहिँ भन्नु पऱ्यो, अब कमेन्टमा भन्नु पऱ्यो, त्यही हो।
ल यति नै हो, जति बोले नि बोल्या बोले हुन्छ साथीहरू। ल यति भन्दै good night, have a sweet dream फ्यामिलीहरू। यति भन्दै अनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। ल bye bye, have a sweet dream.